हो चि मिन्ह भियतनाममा एउटा यस्तो व्यक्ति हुन् कि जसको त्याग, तपस्या र आदर्शले अमेरिकन सेनाहरू त्यहाँबाट निस्कन परेको थियो, भाग्नु परेको थियो। त उनी के भएर गरे त? के भएर तिनीसित त्यत्रो अठोट आयो, जनताले यति विश्वास गरे, आफूलाई शून्यमा लैजान त्यहाँका जनता तयार भए भन्दाखेरि त्यहाँ एउटा कुरा भएको थियो। कम्युनिस्टहरूले यो दर्शनमा विश्वास गर्नेहरूले बुझ्नुपर्छ। हो चि मिन्ह जब चुनाव जिते, शपथ गर्ने बेला भयो, सारा भियतनामीहरू लाइन लाएर हेरे कि भियतनामीहरूले हेरे कि हो चि मिन्ह कसरी कहाँबाट आउँदैछ, कुन गाडीमा चढाएर आउँदैछ, अगाडि पछाडि कति सेनाहरू हुन्छन्, कुन कुन साइरन बज्दैछ भनेर हेर्न लाइनमा बस्दाखेरि त हो चि मिन्ह त शपथ ग्रहण गर्ने मञ्चमा आइपुगेका, त्यही चप्पल लाएर, त्यही हाफ जाँघे लाएर, चुस्स दाढी पालेर हो चि मिन्ह आएर होचिमिनले त्यो मुलुक बनाएका हुन्। यो त आउने बित्तिकै विद्युत प्राधिकरणको प्राडो किन्न लगाउने हो कि मेलम्चीको लगाउने हो, कुनै ठाउँको लगाउने हो कि वा सम्पत्ति शुद्धिकरणको नाममा कुनै व्यापारीलाई ए यति पैसा दिने हो नत्र मुद्दा लगाइदिन्छु भन्ने हो। यो चरित्रले, यो क्यारेक्टरले मुलुक बन्छ।